हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज मेरो छुट्टी थियो, छुट्टीमा मस्त सुतिरहेको थिएँ। मुदिरले फोन गरेर चाहिँ ल केटा सामान सबै सकियो, बिजी भयो रेस्टुरेन्ट, ड्युटी जानुपर्ने भयो भन्यो। मेरो पालो हतारमा पतार उठेर चट्ट फ्रेस भएर ड्युटी जाँदैछु। रेस्टुरेन्टमा हो, बिजी हुन्छ होइन, स्कुल सबै छुट्टी छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब बिजनेस हुने समय आएर जानु पऱ्यो। टक्कै काम गर्नु पऱ्यो, सधैँ बिजी हुन्छ भने हुँदैन। र मेरो पालो पनि कपडा सपडा लाएर चट्टसँगले बाटोमा अहिले 3 बजे बिहान हो हिँड्दैछु साथीहरू। हेर्नुहोस् यस्तै छ परदेशको जिन्दगीहरू, चला आइरहन्छ, के गर्नु है त। अब अहिलेलाई जाँदैछु। बिहानको नजारा हो यो, हेर्नुहोस् कोही छैन, गाडीहरू हिँडिरहेछ। एक्लै जाँदैछु, 15 मिनट लाग्छ काम गर्ने ठाउँ पुग्नुलाई। त्यो भएर चाहिँ अब जाँदैछु यहाँ हेर्नुहोस् काम गर्नुलाई। ड्युटी चाहिँ 2 बजीदेखि हो र 1 घन्टा लेट भएर पनि केही फरक पर्दैन। र म 3 बजीतिर उठेर बाटो लागेँ। अलि ढिलो सुतिन्छ नि त छुट्टी भनेपछि, सबैजना त्यही हो, छुट्टी भनिसकेपछि अलिक ढिलो सुत्छ। म पनि त्यही अलिकति ढिलो सुतेको थिएँ, त्यही भएर चाहिँ अहिले उठेर जाँदैछु। साथी चाहिँ अघि गइसक्यो, अब साथी चाहिँ अघि गइसक्यो। साथीलाई म उहीँ गएर तपाईँहरूलाई देखाउँछु के गर्दैछ त्यो साथीलाई सर्लक्कै गएर म देखाउँछु है त। डराउनु पनि दिन्छु अलिअलि चाहिँ। मैले भनेको छैन साथीलाई म ड्युटी आउँदैछु भनेर, एक्लै बसेको होला, अलिक डर्छेवा छ त्यो साथी चाहिँ। उहीँ रेस्टुरेन्ट गएर भेट्नु है त। साथीहरू म रेस्टुरेन्ट चाहिँ आइपुगेँ होइन। अब साथी के गरेछ हेरौँ है त। बिस्तारै गरेर तराउनु दिन्छु म, पहिला डराउनु दिन्छु होइन, के गर्छ है। तल आवाज त जान्छ, के तानेछ भने होला होइन, आउँदैन क्या डरले आवाज। पुरै तल आवाज गएको छ, पुरै तल छ। साथी चाहिँ के गरेछ भने चाहिँ साथीभाइ कुद्रो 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 गरेर साथी चुप भाँडा चलाउँछु, आवाज ट्याङ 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 गरेछ। साथी आउँछ कि भेट्दैन नि त, लाइट छैन नि त यहाँ, त्यही भएर आवाज भद्राङ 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 पारेछ भाँडा। अब के गरेर जाउँ तल है, एकछिन फेरि जानुपर्छ। अहिले गयो भने फेरि थाहा पाउँछ नि त। पुरै मैले तर्साउने आवाज चाहिँ दिएको छु है, डराउनु चाहिँ दिएको छु, कतिको डराइदिएर थाहा छैन होइन। यस्तो आवाज दिएको छु, तल जान्छ आवाज चाहिँ। यहाँ रेस्टुरेन्ट तल हो, यो चाहिँ रेस्टुरेन्टको तल, म चाहिँ माथिबाट आवाज दिएको। अब के गरेछ साथी हेर्नु है त। साथी ऊ बसिरहेको छु, तपाईँ देख्नुहुन्न होला, उहाँ देख्दैन, ऊ भित्र छ, ऊ भित्रबाट काम गर्दैछ। एकछिनमा जानुपर्छ, अहिले गइहाल्नुहुन्न, अहिले गर्ने शङ्का गर्छ नि त फेरि। अब जान्छु है त, अब जान्छु। हेलो गाउँले, भित्र गयो, सरासर भित्र गएको छ गाउँले। म आएँ, यस्तो छ। ओ गाउँले, गाउँले, घर किचन यस्तो छ। ओ गाउँले, लु त्यहाँ ए त्यहाँ गाउँले, वाह वाह वाह,
के 8 बजे आउँछु भन्दै
राम्रो गाउँले यहाँ भात पकाउँदै तरकारी पकाउँदै के छ, बिजी भयो अनि आएको
8 बजे आउँछु गरेर भन्ने थिएँ मलाई।
8 बजे आउनुलाई अब भयो। हाम्रो गाउँले उहाँ छ, राम्रो छ। म भर्खर रेस्टुरेन्ट आइपुगेँ, अब चट्ट दाजु फेरि लागिन्छ काममा है त। ल आज बिजी भएर रहेछ नि, साहुबाले फोन गरेर ए केटा सामान बनाउन सकिन्छ, सामान सक्यो भन्यो। मेरो बालो पनि उठेर 3 बजीतिर बाटो लाग्यो, 1-2 बजे ड्युटी चाहिँ 3 बजीतिर बाटो लाग्यो। म अहिले आइपुगेँ। ल है त, अहिले यो भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। सबैजना हेरेर साथ सपोर्ट दिनु होला, धन्यवाद। ल साथीहरू, हामी ड्युटी सकेर जाँदैछौँ र साथीलाई राति डराउनु दिन्छु भनेर साथी डराउनु दिन्छु भनेर साथी कसरी डराएको छ हेर्नु त। ल
गाउँला गाउँला भनेको म त तर्सेँ नि,
लास्टै लास्टै तर्सिनु भएन?
तर्सेँ म। गाउँला गाउँला भनेको म त तर्सेँ नि, तर्सेँ म।
लास्टै लास्टै तर्सिनु भएन?
स्टोरमा गएको सामान लिन बाहिर आउँदा छ, टेबल बचेछ।
बाहिर आवाज आएको छ, घातराङ घुजुङ टेबलको पनि बजाएको छ होइन?
म त लौ, म आज एक्लै छ। अब
आज म मर्ने भए, आज म बिहान जिउँदो नहुने भन्नु ढल्छु जस्तो लाग्यो होइन?
आज म
तपाईँ फेरि त एक्लै होइन,
आज ठुल्दाको छुट्टी एक्लै। अब 8 बजी आउनुहुन्छ भन्नु, म त बिजी भएर थाम्न नसकेर हिजो सामान
डल्लै रेस्टुरेन्टमा लास्टै डराउनु पऱ्यो नि।
लास्टै डराएको नि म त।
मैले भन्थेँ क्या डराउँछ,
एक्लै त यहाँ डराउनु दिन्छ क्या त, त्यो भएर
डराउनु दिन्छ। मैले भने अझै डराउनु दिएको
एक्लै त गाह्रो हुन्छ त।
साथीको सातो पुत्लो छोडिएको छैन। ल हेर्नु साथी है त, मैले भनेको थिएँ नि।
पसिनै खलखल छुट्यो भने डराएर
ए ल पसिनै छुरिन्छ डरायो भने चाहिँ मलाई पाप नलागोस् हाम्रो गाउँलेलाई डराउनु दिएकोमा। तर मैले गाउँलेलाई फेरि टक्क टुक्क मिलाएर है म हो भनिहालेँ नि। ल साथी है त, यही हो आजको भिडियो चाहिँ। अब अर्को भिडियो अर्को भोलि पार्ट 2 भोलि भोलि आउँछ।
फेरि भोलि आउँछ।
त्यसो गर्दा गर्दै हामीहरू चाहिँ अब यसरी दिनचर्या बित्दैछ हाम्रो परदेशमा। ल साथी हो, बाई, सी you.